अवतारी लामा खे भुलु रन्मे लम तमुले हामी सबैको रक्षा गरून्।
म त चेली झिलीबराङको सानी मेरो नाउँ।
ल्होसार स्योखै 2072 को सम्पूर्ण खर्च प्रायोजन गरेर रक्लिफु मुस तोलब सै हारे सोरे सै मुस्या तोइन लाल खाम, अर्थात् पैसा भएर के गर्ने, मन नभएपछि मन भयो भने जे पनि गर्न सकिन्छ भन्ने गुरुङ उखानलाई चरितार्थ गरेकी छिन् हाम्रा चेली जमुना रन्मे लम तमुस्योले।
रजबहादुर गुरुङ, हेमा गुरुङ, अशोक गुरुङ, सञ्जीव गुरुङ। सहयोगदाता 35,000, सन अफ सुबेदार समबहादुर गुरुङ। आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। इन्जिनियर सुभाष गुरुङ साथै सुनिता गुरुङ, छोरा बुहारी सुबदार गमबहादुर, चिनकुमारी गुरुङ, आमा चिनकुमारी गुरुङ। तर हाम्रो छोरी ज्वाइँहरूको कसैको पनि नाम आएन। सम्पूर्णले तालीबाट स्वागत गरिदिनु भनी म विनम्र अनुरोध गर्दछौँ।
मेरो छोरीको कार्यक्रममा तपाईहरू उपस्थित भइदिएकोमा म तपाईहरूलाई म र मेरो परिवार र मेरो छोरी जमुना गुरुङको तर्फबाट तपाईहरूलाई बहुत बहुत स्वागत गर्दछु।
धन्यवाद हाम्रा उद्घोषक सोल्टी राजाज्यूलाई। आज यो झिलीबराङ तमु समाजका चेलीबेटी भेटघाट कार्यक्रमका सभापतिज्यू र हाम्रो कप्तान मुख्य अतिथि हाम्रो कप्तान दाई भाउजू र मञ्चमा आसीन सम्पूर्ण संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र मेरा बुद्धिजीवी ज्यूहरूलाई र सम्पूर्ण झिलिबराङ तमु समाजका सम्पूर्ण इष्टमित्रहरूमा म झिलबराङ्गेको भान्जा पनि हो र सम्पूर्ण झिलिबराङवासीमा र मचमा आसीन अतिथिज्यूहरूलाई सम्मान र मेरो मामली खलकलाई साइनो अनुसार ठुलोलाई ढोक र सानोलाई आशीर्वाद र प्यार स्वीकारिदिनु हुन अनुरोध गर्दछु। यो लोसार कार्यक्रममा यसरी हामीहरू भेटघाट हुने क्रम चाहिँ हामीले धेरै दिनदेखि पाइसकेको छौँ। आज यो भेटघाट कार्यक्रममा अध्यक्षहरू निकै नै उपस्थित भएको छ। त्यसो गर्दाखेरि लौसीपुर तमु समाजका अध्यक्ष सुबेदार हर्कबहादुर तमुज्यू, लाङ्दी तमु समाजका अध्यक्ष सुबेदार धनबहादुर तमुज्यू, गैरीबङ तमु समाजका अध्यक्ष इन्सपेक्टर पूर्व इन्सपेक्टर धनबहादुर तमुज्यू, भुरुङदी स्योङको मनै भए र दुर्लुङ तमु समाजका अध्यक्ष श्री दानबहादुर तमुज्यू र अरू अरू संस्थाबाट पाल्न भएका अतिथिज्यूहरूको सम्पूर्णको तर्फबाट हाम्रो झिलिबराङ तमु समाजको यो भेटघाट कार्यक्रमको उपस्थितिमा सम्पूर्ण इष्टमित्रज्यूहरूमा हामी सम्पूर्ण यहाँ मञ्चमा आसीन मञ्चमा बसेका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सङ्घ संस्थाका तर्फबाट हाम्रो झिलिबराङ गाउँलाई धन्यवाद, सुस्वास्थ्य, निरोगी दीर्घायुको कामना गर्न चाहन्छौँ। किनभने हामीहरू यो प्रायःजसो लोसार कार्यक्रममा भेटघाट हुने, अरू समयमा भेटघाट नहुने, यो खास गरी हाम्रो परिचय कार्यक्रम हो। सायद परिचय त कमै हुन्छ, खाएर मात्रै जाने कार्यक्रमहरू मैले सम्पूर्ण समाजहरूमा देखेको छ। त्यसो गर्दाखेरि यो परिचय कार्यक्रममा सायद मलाई नचिनेको मान्छेले तपाईँ मेरो भान्जा पर्छ है भनेर चाहिँ सम्बोधित गरिदिएदेखि ठुलो चाहिँ गुण हुने थियो होला। खाएर मात्रै जाने हाम्रो परम्पराहरू रहेको छ। त्यसो गर्दाखेरि आज धेरै कुरा नगरिकन, कुराहरू त थुप्रै भन्न मन लाग्छ, तर यो पार्टीको जमघटमा जुनै समाजमा गए तापनि लो ता ले आलादो निम चवै बेलतासिमु ता ले त लास्यामरे ठिका त भन्ने मात्रै हामीले पाएको छौँ। धन्नै हाम्रै अहिले हामी हाम्रो त्यो क्षेत्रको 9वटा समाजको 9वटा अध्यक्ष मध्येबाट आज 3वटा अध्यक्ष यहाँ उपस्थित भएको छैन। हामी हरेक गाउँको प्रोग्रामहरूमा हामी यसरी नै उपस्थित हुन्छौँ। जुनै ठाउँमा गए तापनि कुरा त्यही हुन्छ, ता ले आलादो 2 मिनट बोल्ने त्यहाँबाट खाएको खाए गर्ने भन्ने कुरा मात्रै आउँछ। त्यसो गर्दाखेरि सायद केही धेरै बोलेकोमा, कोही शब्दहरूबाट त्रुटि भएकोमा म भुरुङदेशौँ तमु समाजका अध्यक्ष लगायत हाम्रो सम्पूर्ण अध्यक्षहरूको तर्फबाट क्षमा प्रार्थी गर्दै यो भेटघाट कार्यक्रमलाई निरन्तर दिँदै आउँदो भविष्यमा पनि हाम्रो झिलबराङ तमु समाज फलोस् फुलोस् भने जस्तो होस्। झिलबराङ तमु समाजभित्र निवास गरेका सम्पूर्ण भान्जा भान्जी इष्टमित्रहरूको हिँड्दाखेरि ठेस नलागोस्, दिन दुईगुना रात चौगुना उन्नति गरोस्, निरोगी होस्, आँटे ताके जस्तो पुगोस् भन्दै हामी सम्पूर्ण मञ्चमा आसीन भएकाहरूको तर्फबाट आशीर्वाद दिँदै म आफ्नो छोटो मन्तव्यलाई यहाँ नै तगारो लगाउँछु। धन्यवाद। जय बुद्ध, जय झिलिबराङ तमु समाज।
जिन्दगी हाम्रो दुई दिनको छाया, जिन्दगी हाम्रो दुई दिनको छाया, रहँदैन यसरी। घाम जुन पञ्च राखी बसौ मारा, राखी बस मारा, मनादी मनादी फेर नपाला। घाम जुन पञ्च राखी बसौ मारा, राखी बस मारा, मनादी मनादी फेर नपाला।
गीतको बोल छ बोडीको दालसित। यो बोडीको दालसित गीत गाउँदाखेरि त्यो डाँडा काँडाको याद आउँछ, त्यो गुन्द्रीको याद आउँछ, त्यो घोङ्गली घरको याद आउँछ। आज 64-65 वर्ष भइसक्यो, कति पनि यो मन बुढो भएको छैन। आज पनि त्यो पाखा पाखा चाहिँ गएर गीत गाउन मन लाग्छ, त्यो चौतारा डाँडा काँडामा गएर घुम्न मन लाग्छ। त्यो समयले गर्दाखेरि आज हामी यो अवस्थामा आइपुग्यो र थुप्रै कुराहरू नभनिकन अब गीतको बोल छ बोलीको चालसित। रातैभरि गीत गाएर जब भाले बस्छ झन् झन् मिठो स्वर आउने, झन् झन् राम्रो गीतहरू आउँथ्यो। आज गीत नगाए थुप्रै थुप्रै साल भइसक्यो, धुक गर्छ, मुटु धुर्किन्छ। त्यसले गर्दाखेरि यो उमेरले पनि गर्दाखेरि होला, गीत पनि नगाएर राखेर होला। आज हामी रमाइलो
सुश्री जमुनाको मन धन गाउँ परिवारप्रतिको माया ममतालाई कदर गर्दै झिलीबराङ्ग गाउँ समाजको तर्फबाट यो मायाको चिनो प्रदान गर्दैछौँ। उहाँको आमा बुवालाई हस्तान्तर गराइदिनु भनी म झिलीबराङ्ग गाउँ समाजको अध्यक्ष श्री खर्कसिंह गुरुज्यूलाई निवेदन गर्दछौँ। धन्यवाद। श्री बखत बहादुर भेनाज्यूलाई हाम्रा सम्पूर्ण गाउँ परिवारलाई र यो कार्यक्रम सञ्चालकलाई आशीर्वाद दिनु भनी म निवेदन गर्दछौँ।